नमस्ते अनि जय मसीह। आज म तपाईँहरूलाई हाम्रो ओनोरी नेपाली सेल्टर अर्थात् हाम्रो घर पनि भन्ने गर्छौँ, कसरी जाने भनेर चाहिँ तपाईँहरूलाई लोकेसन बताउन गइरहेको छु। तपाईँ चाहिँ 1 नम्बर लाइन र 4 नम्बर लाइन चढेर चाहिँ खुमजङ यकमा आउनुभयो भने खुमजङ यकदेखि तपाईँ यता 3 नम्बर र 4 नम्बर निस्किने गेटदेखि बाहिर निस्किनुभयो भने तपाईँहरू हाम्रो घर पुग्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। म तपाईँहरूलाई बाँकी चाहिँ रेलको म्यापबाट र तपाईँले बाटोमा हिँडाएर तपाईँलाई हाम्रो घर पुर्याउनेछु। हस्, धन्यवाद। यहाँ हामी हेर्न सक्छौँ 1 नम्बर र 4 नम्बरको स्टेसन चाहिँ खुमजङ यक रहेको छ। तपाईँ खुमजङ यक आउन सक्नुहुन्छ। हाम्रो भाइहरू पनि हुनुहुन्छ, भाइहरू पनि हाम्रो घर जाँदै हुनुहुन्छ। ल हामी जाउँ है त। यहाँ छ 3 नम्बर र 4 नम्बरतिर हामी जानेछौँ। यताबाट सर र आउँदै गर्दाखेरि तपाईँले यहाँ 3 नम्बर नागानुन खोट भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ 3 नम्बरबाट चाहिँ तपाईँ सिधै यताबाट चढ्न सक्नुहुन्छ अथवा यता सिधै अगाडि 4 नम्बर पनि छ। यहाँ हामी हेर्न सक्छौँ 4 नम्बर गेट। 4 नम्बर गेटबाट सिधै हामी तल यो भर्याङतिर भएर हामी जान सक्छौँ।
जय मसीह, नमस्कार। मेरो नाम पूर्णबहादुर आले मगर। मेरो घर चाहिँ नेपालमा सिन्धुली। म चाहिँ यहाँ कोरिया आएको लगभग 6 वर्ष जति भयो। म चाहिँ अहिले क्योङ्गीदो यन्सनमा काम गर्दैछु र म यहाँ यही स्टेसनबाट हाम्रो घरसम्म म यहाँबाट लगभग 5-6 वर्ष।
कुन स्टेसन यही भन्दा?
यो चाहिँ खुमजङ स्टेसन हो। 4 नम्बरकोबाट आउँदा नै हुन्छ र 1 नम्बर लाइनबाट आउँदा नि हुन्छ। खुमजङ स्टेसनमा झरेर यहाँबाट लगभग छिटो हिँड्यो भने 12 मिनटमा हामी यहाँबाट हाम्रो घरमा, हाम्रो सेल्टरमा पुग्न सक्छौँ। त्यहाँ एकदमै राम्रो सुविधाहरू छ, खाना बस्न, अनि त्यहाँ गुरुबाहरू उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। पारिवारिक अनि आफ्नै घर जस्तै सोच्न सकिन्छ र एकदमै राम्रो छ। तपाईँहरू कोही काम छोडेर बस्नुभएको छ भने तपाईँहरू त्यहाँ हाम्रो घरमा गएर बस्न सक्नुहुन्छ। धन्यवाद।
फेरि यो 4 नम्बर गेट खुमजङ यकदेखि निस्किनुपर्छ। खुमजङ यकको 4 नम्बर गेट यहाँबाट निस्किनुपर्छ। हामी सबै नेपाली साथीहरू हो। यहाँदेखि सिधै अगाडि ननस्टप जानुपर्छ अनि माथि ठुलो जेब्रा क्रस आउँछ। सिधै आएपछि चाहिँ यो जेब्रा क्रस आउँछ। यहाँ धेरै पुलहरू पनि छ, रेल गुडिरहेको हुन्छ। यहाँबाट सिधै हामी अगाडि जान्छौँ।
गर्दाखेरि यहाँ एउटा पार्क आउँछ। यो पार्कबाट भित्र छिरे नि भयो। सर यहाँ आउँदै गर्दाखेरि साथीहरू यसरी उद्यम गरिरहेका हुन्छन्। सर यो पार्क आइपुग्छ। ल आशिष सर, के भन्नुहोस् हाम्रो घर सेल्टरको लागि?
हजुर, हाम्रो सेन्टरमा बिदा भएको दिन आउनुहोस्, सङ्गति गर्नुहोस्।
तपाईँको नाम भन्नुहोस् ल।
हाम्रो शनिबार बेलुका पनि हुन्छ अनि आइतबार दिउँसो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको कम्पनीमा छुट्टी भएअनुसार समय मिलाएअनुसार चाहिँ आउनुहोस्।
ल धन्यवाद। तपाईँको नाम भन्नुहोस् त।
मेरो त आशिष महतो।
ओके ल धन्यवाद। ल यता पनि एक ग्रुप छन् है। ओ जय मसीह हो। कता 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 तपाईँहरू कता हो? ल ओहो ल ह्यान्डसम भाइ ल।
अहिले नै हिँड्नुहुन्छ कि तपाईँ?
अँ हिँड्ने हो। ल ल हाम्रो घरको बारेमा केही भन्नुहोस् त ल।
त्यसो भए तपाईँ
हाम्रो सेल्टर कसरी आउने ल भन्नुहोस्।
सेल्टर खुम्चोक एकबाट आउने 8-2 को बस चढेर, अनि अर्को कता हो गुन्फो एकबाट चाहिँ 8-2 र 5 नम्बर अनि 31 बी पनि हो कि।
अँ हिँडेर चाहिँ
चाहिँ गुम्बा बस चढेर।
ल यसरी आउँदै गर्दाखेरि चाहिँ यो पार्क आउँछ। त्यसपछि हामी यता अगाडि बढ्ने हो भने ऊ त्यो घर देखिन्छ। ऊ यो घर हो हाम्रो सेल्टर, ओनरी नेपाली सेल्टर, चौथो तल्लामा रहेछ। ल ल ल ल हाम्रो घर जाने दिदीबहिनीहरू हो, ल आउनुहोस् हाम्रो घरमा बस्नुहोस्। पर्दैन पर्दैन। यसरी जाँदाखेरि चौथो तल्लामा रहेको छ।
मलाई चाहिँ किनिदिन्छु भने भन्ने हुँदैन, मलाई चाहिँ किनिदिन्छु भने।
ए ल किचन है यतै आउनु।
यो सुन्दर बिहानीमा ख्रिस्टीय अभिवादन साथै जय मसीह भन्न चाहन्छु। जय मसीह। हुन्छ, यहाँहरूलाई आज म सुन्दर बिहानीमा परमेश्वरको सुन्दर छोराछोरीहरूको लागि म स्वागत गर्न चाहन्छु र परमेश्वरको उपस्थितिमा हामी जानेछौँ है। हामी जानुभन्दा अगाडि हामी सानो छोटो प्रार्थनाद्वारा हामी आजको सेवालाई अगाडि बढाउनेछौँ। हुन्छ, हामी सबैजना शिर झुकाउनेछौँ र हामी सुरुको प्रार्थनाद्वारा आजको सेवा आराधना हामी अगाडि बढाउनेछौँ। हरेक आफ्नो पारमा धुइलाउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। म तिमी
इजरायलको अन्धो छोरो हुँ, मलाई तपाईँको खाँचो छ। हे दाउदका पुत्र, हे मसीह, मेरो जीवनमा आउनुहोस्, म माथि कृपा गर्नुहोस् भनेर उसले भन्दैछ।